A match of this scale with these two teams who have a traditional rivalry and a bit of a history. So it calls for an elaborate police arrangement which we have in place.
एकजना अब संलग्न हुनुहुन्छ त्यहाँनिर यो गेम्स एन्ड स्पोर्ट्समै कति संलग्न हुनुहुन्छ, उहाँहरूको गाडीहरू चाहिँ हामी कोसिस गर्छौँ हामी मोटर स्ट्यान्डमा हामी पार्क गरिदिने। गाडीहरू आएको छ, उहाँहरू अङ्देन रोडमा रोकेर त्यहाँनिर मान्छे हामी झार्छौँ, त्यसबाट चाहिँ सिधै गाडी चाहिँ माथि बानाका ग्राउन्डमा जान्छ। अन्त अझै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हिजो पनि मैले हाम्रो मिस मुखियालाई भनेको थिएँ मैले, यसरी आज पनि म भन्न चाहन्छु कि हाम्रा यहाँको लोकल्सहरू जति पनि हाम्रो पार्टीका भाइहरू दाजुभाइहरू छन् अनि कतिजनाहरू यहाँ लोकल कतिवटा गाडी भाइहरू अब गाडीमा आउनेहरू गर्छन्, उहाँहरूलाई चाहिँ म विशेष अनुरोध गर्दछु कि दया गरेर भोलि जति सक्दो कम्ती तपाईँहरू गाडी मेला ग्राउन्डकोतिर नल्याइदिने। त्यसैले गर्दाखेरि हाम्रोमा खालि भिभिआइपिसको लागि पार्किङको तपाईँको municipal school, primary municipal school, त्यहाँदेखिको बागधारा लाइनमा त्यो हामी खाली गर्छौँ त्यो, अनि त्यो हाम्रो स्टेडियमको तल्लोपट्टि जहाँनिर चाहिँ हाम्रो यो जब ग्यारेजहरू छ, ग्यारेजहरू चाहिँ भोलि हामीले रिक्वेस्ट गर्छौँ भोलि बन्द गरिदिने। टोटल त्यो जग्गामा चाहिँ हामी पार्क गर्छौँ। अनि अन्तमा म अझै एउटा रिक्वेस्ट गर्न चाहन्छु कि भिभिआइपिसहरू या भिआइपिसहरू हामीलाई पाइदियो भने एकदमै सुविधा हुने थियो हामीलाई parking.
Of course, when we have come, when we have started this program, 2 weeks before coming the prestigious Gold Cup tournaments, it's a basically mixed team, few top talent from the academy and 10 players from the senior team, East Bengal senior team.
Sir, mic close.
And they took 2 weeks time to make a very cohesive team, and the team is doing exactly what we have planned. And match to match, we are changing the strategy, and it works. Actually, both the matches we knew it, it's a different field condition, different climate. So we try to linger the match till tiebreaker. So the strategy was perfectly because our tiebreaker was very good, and it was a very, very good tactically and strategically we have implemented very nicely. And tomorrow, of course, we are playing our friend, and we have the stadium very nearby, and of course, it's a very strong rivalry since 100 years. So we are sure it will be a good match, and the people and the fans and the media and the guests, everybody, they will enjoy the match tomorrow. And we will try to win the match. And of course, most important thing, we'll try to present a good, attractive match tomorrow, complete 90 minutes. And we won't try, we won't, we'll try, it should finish before 90 minutes.
Team के हमारा सब प्लेयर ही अच्छा प्लेयर है, रिजर्व बेंच भी अच्छा प्लेयर है। रेड कार्ड राकेश कर्मकार देखा है यस्टरडे। प्रॉब्लम नहीं होगा, प्रॉब्लम नहीं होगा। रिजर्व बेंच में बहुत अच्छा प्लेयर था।
You played final yesterday. कल मैं बिलाल खान से बात हुआ था, तो they wanted to win and they are ready to win. तो फाइनल में आपका प्रिपरेशन, फाइनल के लिए कैसा प्रिपरेशन आपका हो रहा है?
देखिए, इस साल हमारा चार टूर्नामेंट खेला है मोहम्मडन स्पोर्टिंग। आसाम में बोरदोलोई ट्रॉफी चैंपियन हुआ, बोडोलैंड ट्रॉफी चैंपियन हुआ, न्यू बंगाई का सामला बसुमतारी चैंपियन हुआ, इंडिपेंडेंस का नौगा रनर्स हुआ। आज ये GTA chairman gold cup final उठा है। कल हमारा फाइनल मैच है अगेंस्ट ईस्ट बंगाल। ईस्ट बंगाल बहुत रेस्पेक्ट करता है कोच का, रंजन चौधरी बहुत अच्छा कोच है, उसका स्ट्रैटेजी बहुत अच्छा है, वो जूनियर लड़का के लिए बहुत अच्छा कोचिंग करता है। लेकिन एकदम जूनियर नहीं, सीनियर टीम को 9 प्लेयर था, उसको स्ट्रेटेजी बहुत अच्छा है। हम पहले बार बोलता है कि Ranjan Chowdhury very good coach against team but no foreigner. हम ये सोच के बोलेगा। और एक बार आई लीग में Indian no foreigner player play but good game every match. Foreigner हमारे टीम में 3 फॉरेनर खेलेगा, अच्छा खेलेगा, फॉरेनर नहीं है तो वो बेकार हो जाएगा, ये ठीक नहीं है।
ईस्ट बंगाल भी अच्छा खेलेगा और हमारे भी टीम अच्छा खेलेगा। टुमारो मैच हम फाइट करेगा, जीतने के लिए कोशिश करेगा।
I think it will help boost up the local players, as because six teams from Hill are fighting in this tournament, and all six teams are played not bad, they played very well, and it will boost the local players. I think it will help the performance. Local boy will improve to watch this tournament.
So we expect to see.
Actually, from Hill, so many players has come in Kolkata and they played all over India. You know very well. Jimmy Singh, Dorji, like that. So many players from Hill, but the number is very few. It's because for residential problem, I think the players of Hills has potentiality. They have quality. But sometimes I think some boys are, I watched, they are playing very well, but thereafter they washed out.
यो कन्सेप्ट चाहिँ जुन गोल्ड कप खेलाउने कन्सेप्ट थियो, यो कन्सेप्ट चाहिँ जब म यहाँ चेयरम्यान जिटिए भएँ, योभन्दा अगाडि पनि मैले कोसिस गरेको थिएँ, तर त्यति बेला म मेरो त्यो डिपार्टमेन्ट थिएन। र हामीले त्यो कन्सेप्ट गरेको थियौँ, त्यसकै हामीले गोल्ड कप खेलाउन सक्छौँ या सक्दैनौँ, हामी सक्षम छौँ या छैनौँ भनेर चाहिँ हामीले first under 18 gold cup tournament खेलाउने हामीले प्रयास गऱ्यौँ। जो हाम्रो यहाँ कमिटी अहिले जतिजना पनि छ, जो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै जग्गाबाट जो कमिटी फर्मेसन भएको थियो, त्यस पश्चात हामीले अन्डर 18 गोल्ड कप टुर्नामेन्ट गरेको थियौँ, जसको फाइनल पनि कालिम्पोङ मेला ग्राउन्डमै भएको थियो। त्यसले सफलता पाइसकेपछि मलाई पनि अलिकति जाँगर चल्यो, मलाई पनि एउटा इन्करेज भयो कि होइन, हामीले अब गोल्ड कप सुरु गर्नुपर्छ भनेर। अनि मैले उक्त दिनै अन्डर 18 गोल्ड कप टुर्नामेन्टको फाइनलको दिनै मैले मेला ग्राउन्डबाट एनाउन्समेन्ट गरेको थिएँ कि अब हामी gold cup tournament, GTA gold cup tournament खेलाउँछौँ भनेर। अनि त्यही अनुसार जुन मैले बोलेको थिएँ त्यो आज पुरा भयो। तर यसको निम्ति म सम्पूर्ण आयोजक समिति, मेरो जिटिएको अफिसियल्सहरू, principal secretary, venue committees, media, hotel association of Darjeeling and Kalimpong, transportation, all the teams those are participated in this tournament. अनि त्यसमा चारवटा लोकल टिमहरू पनि पार्टिसिपेट गर्यो। उहाँहरू सबैलाई कतिजना हामी क्यामेराको अगाडि आउँछौँ र क्यामेराको अगाडि आउनेहरूले मात्रै यो टुर्नामेन्ट सक्सेस गरेको होइन, तर क्यामेराको पछाडि पनि काम गर्ने थुप्रोहरू छ, पर्दा पछाडि पनि काम गर्ने थुप्रो छ, जसले यो टुर्नामेन्टलाई सक्सेस हुनुमा धेरै बल पुऱ्याएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि अझै राम्रो भएर जाओस्। र अहिले भर्खरै मात्र हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भयो, DM Kalimpong, additional SP Kalimpong, सबै पुलिस डिपार्टमेन्टबाट पनि अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाट, जिटिए अफिसबाट इन्जिनियर्सहरू लगाएर यहाँनिर कमिटीहरू, coach and manager from the both the teams, IFA officials, हाम्रो कमिटीहरू सबै बसेर गऱ्यौँ। अनि भोलिको तयारीको लागि अहिले मिटिङ भएको थियो। अनि म त्यो तयारीको ब्रिफिङ भएको छ, जस्तो ट्राफिक सिस्टमलाई कसरी राख्नुपर्ने, पार्किङ कहाँ गर्नुपर्ने, को को कति बजी आइपुग्नुपर्ने, के प्रकारले राख्नुपर्ने, ग्राउन्डमा कसरी सजावट हुनुपर्ने, भिभिआइपिजलाई पब्लिकको सेफ्टी सेक्युरिटी कसरी हेर्नुपर्ने, यो अहिले डिस्कस भयो र यो हामी राम्रो चाहन्छौँ। र अहिले नै म भन्न चाहन्छु कि भोलि फाइनलको काउन्टडाउन चाहिँ सुरु भएको हो अहिलेदेखि। अब अहिले after this meeting countdown सुरु भयो र हामी खुसी छौँ। योपालि धेरै राम्रो भयो। अनि यो कालिम्पोङको अनि पहाडको सौभाग्य हो कि मोहम्मडन स्पोर्टिङ र इस्ट बेङ्गल क्लब फर्स्ट गोल्ड कपमा नै उहाँहरू फाइनल पुग्नुभयो। रेप्युटेड क्लब हो इन्डियाको र उहाँहरू आउनुभयो र यसको लागि हामी एकदमै उहाँहरूप्रति पनि धन्यवाद छौँ। अनि जसले फाइनलमा पुग्नु भएन टिमहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि उहाँहरूले एटलिस्ट उहाँहरूको पर्फर्मेन्स राम्रो गर्यो। हो, कसै बेला लेडी लक भन्छ, जो हार्छ लेडी लक भनिन्छ, लेडी लक भएको उहाँहरूलाई। अर्को पालि हाम्रो जेन्ट्स लक भएर पनि आउनु सक्छ त्यो टिम, त्यसले गर्दा लेडी लक भएको हो र उहाँहरूलाई पनि हामी बधाई, अग्रिम शुभकामना पनि दिन्छौँ। कुनै प्रकारको त्यहाँ अप्रिय घटना भएन, कोही प्रकारको झैझगडा भएन, यो पनि हामी खुसी छौँ। अहिले पब्लिक सबै यहाँनिर खुसी भइरहेको छ। र अघि फेरि हाम्रो नरेन भाइले एउटा प्रश्न गर्नुभयो कि यसको कन्टिन्युटी हुन्छ कि हुँदैन।
आज बिहान मात्रै हाम्रो कमिटीको हाम्रो यहाँ निर्मल भाइ, निर्मल गुरुङ भाइ हुनुहुन्छ सेक्रेटरी यो कमिटीको, उहाँले मलाई बिहान म यहाँ माथि रुममा एउटा मेसेज पठाएको थियो कि भोलिको फाइनलमा चाहिँ तपाईँले तपाईँको स्पिचमा कमसेकम यो टुर्नामेन्ट चाहिँ 5 वर्षसम्म चलेको हुनुपर्छ भनेर चाहिँ अनाउन्समेन्ट गर्नुहोस् है भन्यो। अघि तपाईँले ट्रफी त्यहाँ डिस्प्ले भयो मेला ग्राउन्डमा, भाइलाई मैले खोजेँ, भाइलाई चाहिँ मैले खोजेँ 5 वर्ष हो कि कति वर्ष रहेछ भनेर। त्यहाँनिर मैले त्यो विनर्सहरूले जुन चाहिँ खोपेर लानुपर्छ त्यो 32वटा प्लेट लगाइदिएको छु, भनेपछि 32 वर्षको लागि बनाइदिएको मैले, 32 वर्षको लागि, not for the 5 years but for the 32 years. You have, if you counted that plate, ऊ ट्रफीको मुनिपट्टि जति त्यो प्लेट छ त्यो विनर्सले लेख्नुपर्छ त्यो कुन इयरमा कुन जित्यो भनेर, त्यो 32वटा प्लेट लगाइदिएको छु। भनेपछि this is not for the 5 years, not for the 1 year, this for the 32 years. 32 इयर्समा त म बाँच्दिनँ होला, म मरिसकेको हुन्छ होला, तथापि यो ट्रफी बसेर जानुपर्छ। अनि यसले कन्टिन्युटी अनि यो टुर्नामेन्ट हामीले पहाडमा खेलाएर चाहिँ पहिला जो हाम्रो यहाँको दाजुहरू इस्ट बेङ्गल क्लबमा खेल्थ्यो, मोहम्मदन स्पोर्टिङ क्लबमा पहिला हाम्रो ब्रिगेड अफ गोर्खा गोल्ड कप खेल्दाखेरि दार्जिलिङ 11बाट खेल्नेहरू गएर जान्थे, महेन्द्र महेन्द्रमा खेल्थ्यो, मोहन बगानमा खेलेको छ, आर्यनमा खेलेको छ, रेपुटेड क्लबमा त्यति बेला गएको थुप्रो खेलाडीहरू छ, जहाँबाट त्यो क्लबबाट खेलेर पनि इन्डिया रिप्रेजेन्ट पनि गरेको छ त्यति बेला। तर अहिले पनि हाम्रो भाइ बहिनी भाइहरू आफ्नो प्रयासमा क्लबमा खेल्नु जाँदैछ, तर उनीहरूलाई कसैको सहायता छैन। तर यो खालके ठुल्ठुलो टुर्नामेन्ट गरिदियौँ भने बाहिरको ठुल्ठुलो टिमहरू आउँछ, उहाँले उहाँको खेला देख्छ, उहाँले पनि सेलेक्ट गरिहाल्छ, उहाँले डाइरेक्ट एन्ट्री पाउँछ। त्यसले गर्दाखेरि हाम्रो भाइहरूलाई पनि यो चान्स हो। भोलि तपाईँलाई एउटा जानकारी पनि दिन्छ, भोलि हामी फेलिसिटेसनमा दुईजना जो अनिल प्रधानज्यू जो 1970sमा एकदमै फेमस गोलकिपर थिए, उहाँलाई फेलिसिटेसन गर्दैछौँ। साथसाथै जेरी बासी जसले इन्डिया पनि खेलेको, इन्डिया रिप्रेजेन्ट गरेको, उहाँ यतैकै हुनुहुन्छ। उहाँ हुनु अहिले उहाँको एज ढल्केर गए तापनि उहाँलाई पनि सम्मान दिँदैछौँ। साथसाथै उहाँहरू सँगसँगै 24जना 12 वर्षदेखि मुनिको नानीहरूलाई पनि हामी भोलि सम्मान दिँदैछौँ, जो चाहिँ अस्ति जर्मनको इन्फ्र्याक्ट एफसी फार्मरबाट आउनुभएको थियो र दार्जिलिङ पुलिसले आयोजन गरेकोमा उनीहरू सबै जग्गाबाट छनौट गर्दै गर्दै 9 तारिक डिसेम्बरमा चाहिँ दार्जिलिङ पुलिसको हेडक्वार्टर डाली ग्राउन्डमा चाहिँ एमङ the 60 players हुन्छ, 3000 प्लेयर नानीहरूले भाग लिएको थियो। त्यसबाट छानेर 60 भएको थियो, 60बाट चाहिँ 24जनालाई छानिएको छ। 24जना चाहिँ 4जना चाहिँ सब्सटिट्युट हो, 20जना चाहिँ पक्का फर्स्ट 20 हो। उनीहरू चाहिँ आउँदो समर महिनामा चाहिँ जर्मनी जाँदैछ त्यो नानीहरू, 12 वर्षदेखि मुनिको नानीहरू। उनीहरूलाई पनि भोलि हामी पब्लिकको अगाडि गर्दैछौँ, उहाँलाई फेलिसिटेसन गर्दैछौँ, गिफ्टहरू दिँदैछौँ, उहाँलाई चाहिने किट्सहरू दिँदैछौँ। र अहिले यस्तो भयो, अचानक दार्जिलिङमा यस्तो भयो कि हाम्रो भावी पिँढीहरूले जो यस खेलप्रति रुचि छ उहाँहरूको लागि ठुलो प्लेटफर्म, ठुलो स्कोप, ठुलो बाटो, फराकिलो बाटो भएर गएको छ। र आउँदो दिनहरूमा पहिला जुन सुनाम दार्जिलिङ पहाडले फुटबलमा प्रतिभाहरू जन्माएको थिए, फेरि पनि जन्मे। नामले कुनै फरक पर्दैन, त्यसको कर्ममा विश्व उयो हुन्छ। त्यसो भने त तपाईँले जुन प्रश्न गर्नुभयो ब्रिगेड अफ गोर्खा गोल्ड कपमा पनि तपाईँहरूले भन्नुपर्थ्यो त। इन्डियामा त गोर्खा ब्रिगेड छ, इङ्ल्यान्डमा ब्रिगेड अफ गोर्खा छ, दुइटै रेजिमेन्टको कुरा हो, आर्मीको कुरो हो। India before independence Gorkha regiment थियो यहाँ, त्यसले गर्दा आधा गोर्खा रेजिमेन्टलाई लगेर इङ्ल्यान्ड लग्यो अनि त्यसलाई ब्रिगेड अफ गोर्खाको नाम दियो। जो इन्डियामा आर्मी छ उसलाई गोर्खा ब्रिगेडले भन्छ। त्यसले गर्दाखेरि अब फेरि मन दुखाउनु पर्ने थियो त्यति बेला 85तिर, त्यो अगाडि किन हामी त गोर्खा ब्रिगेड पो हुनुपर्छ, किन ब्रिगेड अफ गोर्खा? अब त्यो कप जसले दियो, जसले गोल्ड कप बनाएर इङ्ल्यान्डबाट पठायो उसै हुन्छ त्यो नाम। त्यसले गर्दा योपालि म चेयरम्यान भएकोले गर्दाखेरि कप त मैले बनाएको भन्नु पऱ्यो अब, त्यसले गर्दाखेरि मैले चेयरम्यान राखिदिएको। अब भोलि नाम एकपल्ट राखेपछि चेन्ज हुँदैन, एफिडेभिट पनि हुँदैन यसमा। भोलि चिफ एक्जिक्युटिभ होस् या जे होस्, नाम चाहिँ चेयरम्यानै भएर बस्छ।
दाजु, हिजो।
हामीले यहाँनिर पहिला जति बेला brigade of Gorkha gold cup खेलाइन्थ्यो त्यो 1985सम्म खेलायो। त्यति बेला त्यो गोल आइएफएसँग एफिलिएटेड एसोसिएसन थियो, दार्जिलिङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन। तर त्यो रिन्यू नगरेकोले गर्दा, साथसाथै यहाँ टुर्नामेन्ट नगरेकोले गर्दाखेरि डिडिएसए को त्यहाँ कुनै प्रकारको एफिलिएसन थिएन। तत्पश्चात फेरि हामी आइएफएलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
मैले चिठी लेखेको 48 घन्टाभित्रमा, within 48 hours they have given the affiliation to the GTA Sports Council। जति बेला मैले चिठी पठाएँ, आफ्टर 48 आवर्स उहाँले मिटिङ गरेर हामीलाई तुरन्तै दिइहाल्यो। अनि अब जिटिए स्पोर्ट्स काउन्सिल एउटा एफिलिएटेड टु आइएफए, त्यसले गर्दाखेरि अर्को पालिदेखिको टुर्नामेन्ट जुन हुन्छ आइएफएको क्यालेन्डर मुताबिक, उहाँहरूको सेड्युल मुताबिक हामी गर्छौँ, टिम पनि उहाँहरूले गर्छ। अब आज तपाईँहरूले देख्नुहोस्, जति पनि रेफ्रिजहरू आए, जति पनि म्याच कमिसनर आए, जति पनि IFA officials आए, लोकल हामीले कसैलाई पनि राखेको छैनौँ, उहाँकै नियममा चल्दैछ यहाँ सबै। हामी त खालि अर्गनाइजर मात्रै हो। आइएफएको नियम मुताबिकै सबै टिमलाई त्यही लागु भइरहेको छ, उहाँहरूले नै खेलाउनु हुँदैछ। र यो एउटा उच्च स्तरीय भयो। हामीले स्थानीय रेफ्रिजहरूलाई के अरे स्थान दिएको होइन, नदिनु चाहेको होइन, तर यो आइएफएको अन्डरमा गइसकेपछि, एफिलिएसन भइसकेपछि हामीले उहाँहरूको स्ट्यान्डर्डमा खेलाउनुपर्छ भनेर भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो बुझ्नुहोस् कि जिटिए स्पोर्ट्स काउन्सिलले योपालि मतलब यो फुटबल खेला हामी अरू स्पोर्ट्सको अरू इभेन्ट्सहरू पनि, अरू एभिन्युजहरू पनि छ, त्यो पनि हामी खेलाउँदै जानेछौँ।
दाजु, आगामी दिनमा।
हो, कतिवटा भेन्यू स्ट्यान्डर्ड साइजको थिएन, धेरै तकलिफ थियो प्लेयर्सहरूलाई। तथापि हामीले ग्राउन्ड क्युरेट गरे तापनि त्यतिकोसम्म ल्याउन सक्यौँ। हाम्रोमा ग्रास फिल्ड छैन, स्यान्डी फिल्ड छ। कोही ठाउँमा फेरि प्लेयर्सहरूलाई यो पनि भयो कि क्लाइमेट, हट क्लाइमेटमा खेलेर एकदम एक्सट्रिम कोल्डमा पनि खेल्नु पऱ्यो फेरि। त्यसले गर्दाखेरि यो सिजन एक्चुली उनीहरूको लागि प्लेइङ सिजन त होइन, तर अर्को पालि आइएफएले सायद क्यालेन्डरमा हालिसकेपछि most probably the tournament will start right after the 15 August to early October हुनसक्छ। त्यति बेला चाहिँ यहाँनिर मोडरेट क्लाइमेट हुन्छ, सो that प्लेयर्सहरूलाई कुनै प्रकारको असुविधा नहोस्। अनि इन the mean time हामीले एक वर्षको अवधि पाउँछौँ, त्यति बेलासम्म हामी धेरैवटा ग्राउन्डहरू क्युरेट अझै गर्छौँ। तर एउटा कुरो चाहिँ म तपाईँहरूको च्यानल मार्फत भन्न चाहन्छु, जतिवटा ग्राउन्डहरू बनियो यहाँ, जतिवटा हामीले बनायौँ, त त्यो ग्राउन्डहरूमा अहिले बनाइसकेर चाहिँ फेरि त्यहाँनिर चाहिँ अब मेला खेलाउने, बाँस गाड्ने, कुनै के गर्ने भयो भने चाहिँ अब फेरि घरिघरि बनिँदैन। अब धेरैवटा ग्राउन्ड हामीले करोड करोड पैसा खर्च भएको छ यहाँनिर। त्यसले गर्दाखेरि म तपाईँहरूको माध्यम, सञ्चार माध्यमबाट यही रिक्वेस्ट गर्न चाहन्छु, कृपया ग्राउन्डलाई केवल स्पोर्ट्सको लागि मात्रै मतलब एउटा युज गरिदियोस्। अब यहाँ त सबै हुन्छ यहाँ, अब यत्रो करोड पैसा खर्च गरेर ग्राउन्ड बनाइरहेको छ, फेरि अब 15 दिन बादमा फेरि माघे मेला लगायो भने चाहिँ बर्बाद भयो। फेरि अर्को पालि त हामी करोड दिनु सक्दैनौँ। अब यो हाम्रो प्रपर्टी हो, तपाईँहरूको प्रपर्टी हो, सबैको प्रपर्टी हो, यसलाई रक्षा र सुरक्षा, अझै यो ग्राउन्डलाई अझै राम्रो बनाएर जाउँ, अर्को पालि अझै पैसा थपिदिउँ, अझै अहिले भएकोलाई अझै राम्रो बनाएर जाउँ, यो हाम्रो चाहना छ। र विशेष गरेर हामीले कतिवटा ग्राउन्डलाई अझै 10-10 लाख रुपियाँ फेरि मेन्टेनेन्सको लागि दिने भएको छौँ यो जनवरी महिनामा, त्यो उहाँहरूको यसको डेभलपमेन्टको लागि।